फाइनलका लागि भिडन्त हुने क्रममा छ। पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण हाम्रा दर्शकहरूलाई। अहिलेको यो खेल कञ्चनपुरका विरुद्ध दार्चुलाको हुँदैछ। जित्ने टोली भोलि कैलालीका विरुद्ध फाइनलको खेल खेल्नेछ। योभन्दा अगाडि कैलाली फाइनल प्रवेश गरिसकेको छ बझाङलाई स्तब्ध पार्दै, र यहाँबाट जुन टोली जित्नेछ त्यो दोस्रो टोली बन्नेछ फाइनल उपाधि दावेदारका लागि। र कञ्चनपुर र दार्चुलाका बीचमा एक आपसमा हुनेछ खेल। खेल सुचारू हुने क्रममा छ। फर्स्ट रेफ्रीका रूपमा डम्बर भट्टराई, सेकेन्ड रेफ्रीका रूपमा सङ्गीता विष्ट रहेकी छिन् र म छु तपाईँको साथमा देवेन्द्र पाण्डे। दार्चुला र कञ्चनपुरका विरुद्ध फाइनल प्रवेशका लागि भिडन्त हुनेछ। जुन टोलीले यहाँबाट जित्नेछ भोलि कैलालीसँग फाइनल खेल खेल्नुपर्नेछ। त्यो टोलीले कञ्चनपुरको टोलीमा अनिता साउद, आसमा चौधरी, आकृति राणा, सरस्वती बोहरा, बबिता बम, हेमन्त, करिश्मा ठगुन्ना, सन्ध्या ठगुन्ना, मेनुका ठगुन्ना टिम कप्तान मनिषा भट्ट रहेका छन्। दार्चुलाको टिममा सिर्जना ठगुन्ना टिम कप्तान, रेशमा डडाल, कमला धामी, लक्ष्मी धामी, सुशीला बोहरा, अनुजा विष्ट, सुशीला धामी, पानमती डडाल, मिना विष्ट, राजेश्वरी भण्डारी रहेका छन्। र सर्भिसको पालो कञ्चनपुरका तर्फबाट रहनेछ। पहिलो सेटको खेल सुचारू हुने क्रममा निकै गजबको सर्भिस, सुन्दर रिसिभ सुशीलाद्वारा। यहाँनिर प्लेसिङ गर्न खोजेकी थिइन् लक्ष्मीले, तर सफल रहिनन्। 1-0को स्थितिमा पुनः अनिताको सर्भिस थियो। निकै गजबको सर्भिस, सिर्जनाको राम्रो बचावट, मेनुका तर सजिलै पास दिनुपर्नेछ आसमाले। पुनः सिर्जनालाई यो बनेको बल, त्यहाँनिर निकै गजबको प्रहार गरेकी थिइन् बबिताले। मौका छ दार्चुलालाई, प्लेसिङ गर्न खोजिन् सिर्जनाले र अङ्क प्राप्त गर्नेछ कैलाली 2-0को स्थितिमा। प्रहार निकै गजबको थियो, गल्ती गर्न पुगिन् पुष्पा साउद र पुनः अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 2-0को स्थिति, 3-0को स्थितिमा छ कञ्चनपुर 3, दार्चुलाले खाता खोल्न सकेको छैन। पुनः सर्भिस कञ्चनपुरका तर्फबाट अनिता साउद, निकै गजबको सर्भिस, सिर्जना सोझै पास गरिदिएकी छिन् बललाई। यहाँनिर बनेको बल छ, प्रहार गरिन्, निकै राम्रो बचावट, पुनः त्यहाँ सजिलै पास गरिदिइन् रेशमाले। मौका बन्न सक्छ यो, आसमाले सजिलै पास र सिर्जनालाई मौका हुन सक्छ। मेनुकाले कुनै गल्ती गरिनन्। निकै गजबको प्रहार थियो बबिताको, अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले पुनः। 4-0, 4-0को स्थिति छ। अनिताको राम्रो सर्भिस, त्यत्तिकै सुन्दर रिसिभ, सजिलै आसमाले पास गरिदिइन्। लक्ष्मीको राम्रो रिसिभ, सिर्जना ठगुन्नालाई बनेको बल थियो, जाली कटाउन सकिनन् र अङ्क प्राप्त हुनेछ पुनः कञ्चनपुरलाई। अहिलेसम्म खाता खोल्न सकेको छैन दार्चुलाले। 5-0को स्थिति छ, समय लिएको छ, आवश्यकता पनि छ त्यही। टाइम आउटको समय सकिएको छ र अनिता साउद सर्भिसमा रहनेछिन्। निकै गजबको सर्भिस, राम्रो रिसिभ, सिर्जना प्रहार गरेकी थिइन्, मेनुकाको राम्रो बचावट र बबिता निकै उत्कृष्ट सुशीलाद्वारा र त्यहाँनिर गल्ती गर्न पुगिन् रेशमा डडाल र फाइदा हुनेछ कञ्चनपुरलाई। 6-0, खाता खोलेको छैन अहिलेसम्म दार्चुलाले। रेशमाले सजिलै पास गरिदिन् बललाई। यहाँनिर बनेको बल थियो, राम्रो प्लेसिङ सरस्वती बोहराको र अङ्क प्राप्त गर्नेछ। 7-0को स्थिति। अनिता साउद को यो खराब सर्भिस, यहाँबाट दार्चुलाले खाता खोल्नेछ। 1-7को स्थिति। सर्भिसमा आएकी छिन् सन्ध्या ठगुन्ना दार्चुलाका लागि र आउट हुनेछ यो सर्भिस। सोझै अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 8-1को अवस्थामा छ। आसमा चौधरी सर्भिसमा गएकी छिन्, आसमा दिनेछिन् सर्भिस। निकै गजबको सर्भिस, राम्रो रिसिभ र पास गर्नेछ सोझै दार्चुलाले। यहाँनिर आकृति राणाले प्रहार गरेकी थिइन् र अङ्क पनि प्राप्त हुनेछ कञ्चनपुरलाई। 9-1। आसमा कन्टिन्यू गर्नेछिन् सर्भिस। राम्रो रिसिभ बबिताको, सोझै पास गर्न खोज्यो दार्चुलाले। बबिता गल्ती गर्न पुगिन् र अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 2-9को अवस्था। सर्भिसमा रेशमा डडाल, मेनुकाको राम्रो रिसिभ, आउट जानेछ यो प्रहार सरस्वतीको र अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 3-9को स्थितिमा छ डडाल पुनः सर्भिसमा। मेनुका टिम कप्तान हुन् कञ्चनपुरकी, लिब्रोको भूमिकामा छिन्। राम्रो मेहनत आसमाको, तर बल हुनेछ आउट र अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 4-9को स्थितिमा रेशमा सर्भिसमा दार्चुलाका तर्फबाट। यहाँ आसमा र मेनुका एक आपसमा टक्राउन पुगे, फाइदा हुनेछ दार्चुलालाई। 5-9को स्थिति।
रेशमा डडाल कन्टिन्यू सर्भिसमा, निकै गजबको सर्भिस, त्यतिकै सुन्दर रिसिभ। सरस्वतीले सोझै पास गरिदिन् बललाई दार्चुलाको कोर्टमा। बबिताले प्रहार गरिन्, सिर्जनाको ब्लक त गजबको थियो तर आउट हुन पुग्यो। 10-5 को स्थिति, 5 अङ्कको अग्रता छ। बबिता बम रहनेछिन् सर्भिसमा कञ्चनपुरका लागि। मौका बन्न सक्छ यहाँ कञ्चनपुरलाई। सरस्वतीले प्रहार गरिन्, त्यहाँनिर रेशमाबाट लक्ष्मी र अङ्क कञ्चनपुरलाई। 11-5 को स्थितिमा अग्रता लिएको छ सुरुवाती चरणबाट नै कञ्चनपुरले। अङ्क प्राप्त गर्नेछ दार्चुलाले। त्यहाँ सर्भिसमा केही गडबड। 6-11 को स्थितिमा बबिताले केही बेर रेस्ट गर्नुपर्नेछ बाहिर। सर्भिस सिर्जना ठगुन्नाका तर्फबाट राम्रो सर्भिस सरस्वतीले प्रहार गरेकी छिन्। पहिलो सेटको खेल फाइनल प्रवेशका लागि दार्चुला र कञ्चनपुरका बीच प्रतिस्पर्धा चलिराखेको छ। राइट बल रहनेछ, अङ्क प्राप्त गर्नेछ दार्चुला। 7-11। कन्टिन्यू गर्नेछन् सिर्जनाले सर्भिस। ओहो, खराब सर्भिस, अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 12-7। सरस्वती बोहरा सर्भिसमा कञ्चनपुरका तर्फबाट निकै राम्रो सर्भिस थियो, प्रहार उत्कृष्ट, प्लेसिङ गर्न खोजेकी थिएन र पास गरिन्। सरस्वतीको यो पावरफुल स्पाइक त थिएन, प्लेसिङ मात्र गर्न खोजेकी थिइन्। अनिताले सोझै पास गरेकी छिन्। सुशीलालाई मौका थियो र त्यो मौका अङ्कमा परिणत गरिदिइन्। 8-12। सर्भिस दार्चुलाका तर्फबाट कमलाको यो सर्भिस थियो, निकै गजबको प्रहार, सोझै पास गर्नुपर्नेछ। सिर्जनाले त्यही काम गरिन्। सन्ध्या यहाँनिर आकृतिले पास गर्नुपर्नेछ र पुनः पास, पास टु पास चलिराखेको छ खेल। स्पाइकको मुडमा देखिँदैनन् सन्ध्या। पुनः मौका त त्यही बन्नेछ। अब पुनः पास गरिदिएकी छिन् मेनुकाले। प्रहार त छ, आसमाले त्यहाँ मेहनत त गरेकी थिइन्, यो बल टच नगरेको खण्डमा आउट हुन सक्थ्यो। 9-12 को स्थितिमा छ। राम्रो कमब्याक गरेको छ दार्चुलाले यो समयमा। 10-12 को स्थितिमा छ। निकै गजबको कमब्याक दार्चुलाको मान्न सकिन्छ। निकै उत्कृष्ट लयमा देखिएको छ। प्रहार छ, आसमाले राम्रो रिसिभ गरिन्। यहाँनिर गजबको मेहनत, सोझै पास गर्नुपर्नेछ लक्ष्मीले। मेनुका आकृति राणाले सोझै पास गरेकी छिन्। पुनः पुनः अङ्क प्राप्त गरेको छ दार्चुलाले। 11-12।
समय लिएको छ कञ्चनपुरले। 11-12मा आइपुग्दा
नेटको बल मात्रै गर्नु।
कमला धामीको यो सर्भिस, सन्ध्याको राम्रो रिसिभ त्यहाँ, पुनः सन्ध्यालाई जिम्मेवारी हुनेछ पास गर्ने। सुशीला बोहराले प्रहार गरेकी थिइन् र अङ्क पनि प्राप्त दार्चुलालाई। 12-12को स्थितिमा भेट्टाउनेछ पहिलो सेटको खेल। निकै रोचक अनि प्रतिस्पर्धात्मक त रहनेछ फाइनलका लागि। भिडन्त हुँदैछ एक आपसमा। महाकाली वारीको कञ्चनपुर र महाकाली वारीकै दार्चुला। सामूहिक रूपले महाकालीले राम्रो जोडेको छ यी दुई जिल्लासँग। यो हो आउट, एक अङ्कले अग्रता लिनेछ अब दार्चुला। 13-12को स्थितिमा। सर्भिसमा कमला धामी, मेनुकाको रिसिभ, अनिता आकृतिले प्रहार गरेकी थिइन्। पुनः सोझै पास हुनेछ यो बल। अनिता, मेनुका र सन्ध्याले पास गर्नेछिन्। यहाँनिर मौका हुन सक्छ। राम्रो मेहनत मेनुकाको, सन्ध्याको जिम्मेवारी थियो सोझै पास गर्ने, तर त्यो गर्न सकिनन्। 14-12मा 12मा लगाम लगाएको छ कञ्चनपुरलाई दार्चुलाले। निकै उत्कृष्ट प्रदर्शन गरेको छ। 14-12को स्थितिमा कमला आसमाको राम्रो रिसिभ, मेनुका सरस्वतीले सोझै पास गरिन्। लक्ष्मी र सुशीला बोहराले प्रहार गरेकी थिइन्। अनिता सन्ध्याले पास गर्नेछिन्। सुशीलाको यो प्रहार, राम्रो रिसिभ सरस्वतीको, अनिता आकृतिले पास गर्नेछिन्। प्रहार छ तर आउट। धेरै समय पश्चात अङ्क जोडेको छ कञ्चनपुरले। 13-14, 13-14, 13-14। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट। यहाँ फल गर्न पुगे र बराबरीमा भेट्नेछन् एकपल्ट पुनः 14-14को बराबरीमा। निकै गजबको कमब्याक गरेको थियो दार्चुलाले। आकृति राणा, राम्रो रिसिभ कमलाको, सिर्जना पुनः आकृतिलाई बल। अनिता आसमाले प्रहार गरेकी छिन् र गल्ती गर्न पुगिन् लक्ष्मी धामी र अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 15-14को स्थिति, समय लिएको छ पुनः। टाइम आउटको समय सकिएको छ कञ्चनपुरका तर्फबाट। सर्भिसको पालो यहाँनिर या सर नोको कलमा कन्फ्युज र अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 16-14को स्थितिमा छ। 16-14। आकृति राणा कन्टिन्यू गर्नेछन् सर्भिस। सजिलै पास गरिदिन् सिर्जनाले। अनिता सरस्वती, माफ गर्नुहोला सन्ध्या थिइन् त्यहाँनिर। सरस्वतीको हातमा अनिताले मिलाएकी छिन् आसमाको लागि, तर त्यति गजबको छैन। सोझै पास गर्न चाहन्थिन्। राम्रो मेहनत आसमाको।
मिलेको बल छ, प्रहार त गरेको छ तर मेनुकाले राम्रो रिसिभ गरिन् त्यहाँ आसमा। पुनः यो चान्स हुन सक्छ। निकै गजबको सर्ट थियो सुशीला बोहराको र आसमाले गल्ती गर्न पुगिने यहाँनिर। 15-16, 15-16, 15 दार्चुला, 16 कञ्चनपुर। लक्ष्मी धामी सर्भिसमा रहनेछन् कञ्चनपुरका लागि। राम्रो रिसिभ मेनुकाको, अनिताको राम्रो पास गरिदिएकी छिन् सन्ध्याले। प्रहार त उत्कृष्ट थियो सुशीलाको। सुशील पूर्ण तवरले प्रहार गरेकी थिइन् तर उत्कृष्ट रिसिभ त्योभन्दा सोझै सन्ध्याले पास गरिदिइन्। यहाँबाट पनि सोझै हुनेछ र यो चान्स बनाउन सक्छ सन्ध्याका लागि। राम्रो रिसिभ सृजनाको, पुनः मौका सुशीलालाई र त्यो मौका गुमाउन चाहदिनन् र अङ्क प्राप्त गरेकी छिन्। 16-16 को बराबरीमा प्रतिस्पर्धात्मक बनेको छ पहिलो सेटबाट नै। लक्ष्मीको सर्भिस थियो, आसमा प्लेसिङ गर्न खोजेकी थिइन्, सफल पनि रहिन् र अङ्क पनि प्राप्त हुनेछ कञ्चनपुरलाई। 17-16 को स्थितिमा सन्ध्या रहनेछिन् सर्भिसमा। प्लेसिङ गर्न खोजेकी थिइन् त्यहाँनिर सुशीलाले। ओहो, गल्ती गर्न पुगिन् सरस्वती र पुनः एकपल्ट भेट्नेछन् 17-17 को स्थितिमा।
नेटको बल मात्रै हेर्नु 5 नम्बरलाई मात्रै हेरे। छोड्दे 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 आयो मजाले बल।
यो मौका हुन सक्छ बबिताका लागि तर गुमाउन पुगिन् दार्चुलालाई फाइदा। 18-17। सर्भिस दार्चुलाका तर्फबाट सुशीला बोहरा दिनेछिन्। सुरुवाती चरणमा केही पछाडि परेको दार्चुला अहिले निकै गजबको प्रदर्शन गरिराखेको छ। सर्भिस बिगार्न छुट छैन, गल्ती गर्न पुगिन् यहाँनिर सुशीला। 18-18 को स्थितिमा भेट भएको छ। अनिता साउथ सर्भिसमा कञ्चनपुरका तर्फबाट राम्रो रिसिभ थियो लक्ष्मीको, सोझै पास हुनेछ बल। त्यति मात्र होइन, अङ्क नै प्राप्त गर्नेछ, फलो नपुग्यो। 19-18। सिर्जनाका लागि बनेको बल जाली कटाउन सकिनन्। 20-18 को स्थितिमा अनिता साउद सर्भिसमा। जो टोलीले यहाँ जित्नेछ भोलि कैलालीसँग फाइनलमा भिड्नुपर्नेछ। Welcome गर्न तयार भएर बसेको छ कैलाली। बबिताका लागि यो मौका, तर प्रहारको खोजीमा गइनन्, त्यहाँ त जानु पर्थ्यो। यो निकै राम्रो मेहनत सुशीलाको, सोझै पास गरिदिइन् मेनुका, अनिता र बबिता। आहा, ढिला भइसक्यो। 21-18, 3 अङ्कको अग्रता बनाएको छ कञ्चनपुरले। अनिता साउद सर्भिसमा राम्रो रिसिभ सुशीलाको, सिर्जनाका लागि बनेको बल छ। निकै गजबको रिसिभ त्यहाँ आकृति राणाको र प्रहार गरेकी छिन् सन्ध्याले। मौका हुन सक्छ यो। ओहो, गल्ती गर्न पुगिन् र अङ्क प्राप्त भएको छ दार्चुलालाई। 19-21 को स्थितिमा सर्भिसमा सुशीला धामी दार्चुलाका लागि। बबिताका लागि बनेको यो बल प्रहार त गरेकी थिइन् र सफल पनि रहिन्। 22-19 को स्थितिमा सर्भिसको पालो कञ्चनपुरका तर्फबाट आसमा चौधरी सर्भिसमा मिलेको बल छ कमलाका लागि, तर प्रहार त्यति थिएन उत्कृष्ट। सोझै पास गरिदिन् सृजनाले, मौका आउन सक्छ। यो प्लेसिङ निकै गजबको थियो, त्यहाँबाट पास हुनेछ। चान्स बल कञ्चनपुरका लागि, सोझै पास, यो मौका हुन सक्छ दार्चुलालाई। सोझै पास यहाँबाट पनि आकृति राणा प्रहार गर्ने इन्टेन्सनमा त देखिएकी थिइन्, तर अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 20-22 को स्थितिमा 2 अङ्कको दूरी कञ्चनपुरको अझै छ, यसलाई मिट गर्नुपर्नेछ। रेशमा डडाल सर्भिसमा आएकी छिन् दार्चुलाका लागि। राम्रो रिसिभ मेनुकाको टिम कप्तान पनि हुन् मेनुका। दार्चुलाकी टिम कप्तान सिर्जना ठगुन्नाले पास गरिदिएकी छिन्। आकृति राणा राम्रो रिसिभ लक्ष्मीको, यो गल्ती गरिन् यहाँनिर। 21-22 को स्थितिमा आइपुगेको छ खेल, माफ गर्नुहोला 21-21 को बराबरीमा, 21-21 को बराबरीमा छ खेल। समय लिएको छ कञ्चनपुरले। टाइम आउटको समय सकिएको छ। दुईटै टिमको 21-21 को बराबरीमा खेल चलिराखेको छ। यहाँबाट अग्रता कोले लिनेछ त्योमा निर्भर पर्नेछ पहिलो सेटको खेल को टिमले जित्नेछ भनेर। रेशमा डडाल सर्भिसमा दार्चुलाका तर्फबाट समय लिएको थियो कञ्चनपुरले। बबिताले प्रहार गरेकी थिइन् तर गल्ती गर्न पुगिन् त्यहाँनिर। 22-21 सर्भिस रेशमा डडाल दिनेशिन् दार्चुलाका तर्फबाट। निकै गजबको सर्भिस, एक अङ्कको अग्रता छ दार्चुलाको। प्रहार गजबको थियो सन्ध्याको, तर पावर थिएन त्योमा। प्लेसिङ गर्न खोजेकी थिइन् बबिताले। आकृति राणाले सोझै पास गरिदिइन्। राम्रो रिसिभ छ मेनुकाको। बबिताले प्रहार गर्नुपर्ने बाध्यता थियो र चान्स बल हुन सक्छ र अङ्क प्राप्त गर्नेछ दार्चुला। 23-21 को स्थिति, 2 अङ्कको अग्रता पहिलो सेटमा दार्चुलाको। प्लेसिङ गर्न खोजेकी थिइन् बबिताले, सफल रहेनन्। सोझै पास भएको छ बल। 23-21 सिर्जनाले प्रहार गरेकी छिन् र अङ्क पनि प्राप्त गरेकी छिन्। 24-21 सेट पोइन्ट रहनेछ यो दार्चुलाका लागि। सर्भिसमा रेशमा डडाल, निकै गजबको सर्भिस आसमा रिसिभ गरिन्। आकृति राणा पास गर्नेछिन् सोझै र राइट हुनेछ। 22-24 को स्थितिमा आइपुगेको छ खेल। 2 अङ्क छोप्नलाई आवश्यकता छ कञ्चनपुरलाई। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट बबिता बम दिनेछिन् र आउटसँगै पहिलो सेटको खेल जितेको छ दार्चुलाले 25-22 का अन्तरले। हामी दोस्रो सेटमा भेट्नेछौँ।
दोस्रो सेटको खेल सुचारू हुने क्रममा छ। पहिलो सेट गुमाएको कञ्चनपुर दोस्रो सेटमा के कमब्याक गर्न सक्ला त दार्चुलाका विरुद्ध, त्यसले निर्धारण गर्नेछ खेल। र यो सेट कञ्चनपुर सोझै जित्छ भने कञ्चनपुरले यो प्रतियोगिताबाट बाहिर पर्नेछ। सर्भिसको पालो दार्चुलाका तर्फबाट रहनेछ। दोस्रो सेटको पहिलो सर्भिस सुशीला बोहराको हातमा छ बल। निकै राम्रो सर्भिस र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 1-0।
अनिता थिइन् साउथ सर्भिसमा। राम्रो रिसिभ, सृजनाले सोझै पास गरिदिएकी छिन्। यो चान्स हुन सक्छ बबिताका लागि। प्रहार निकै गजबको थियो। 2-0 को स्थितिमा पुनः अनिता साउथ सर्भिसमा निकै राम्रो सर्भिस प्रहार गरेकी छिन् सरस्वतीले, तर खराब प्रदर्शन दार्चुलाको। 3-0। पुनः अनिता सर्भिसमा रहनेछिन्। राम्रो सर्भिस प्रहार गरेको छ। बबिताको निकै गजबको प्रहार थियो। उत्कृष्ट रिसिभ त्यहाँ सुशीला बोहराको। यो चान्स हुन सक्छ आसमाका लागि। सोझै पास गर्नुपर्ने बाध्यता, तर त्यो पार हुने छैन। 4-0। अनिता साउद सर्भिस थियो, सोझै पास गरी सृजनाले। बबिता प्लेसिङ गर्न चाहन्थिन् तर सफल रहिनन्। 1-4 को स्थितिमा यहाँनिर मौका हुन सक्छ। यो प्रहार गरेकी छिन् मेनुकाको राम्रो बचावट। सरस्वतीले सजिलै पास गरिदिन् र अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 5-2 को स्थितिमा छ खेल। 6-2। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट आसमाले दिएकी थिइन्। खराब सर्भिस। 3-6। दार्चुलाका तर्फबाट रहनेछ सर्भिस। रेशमाको निकै गजबको सर्भिस, निकै राम्रो प्रयास मेनुका। अमृता र सोझै पास गरिदिइन्। यो चान्स बल हुन सक्छ। प्रहार त छ, फल हुन पुगिन्। नेट टच बबिता र अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 4-6 को स्थितिमा खेल छ। निकै गजबको सर्भिस थियो। प्रहार उत्कृष्ट छ आकृति राणाको र पुनः अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 5-6 को स्थिति। रेशमा डडालको यो सर्भिस मेनुकाले राम्रो रिसिभ गरिन्। बबिताको यो प्रहार राम्रो बचावट अङ्क प्राप्त गरेको छ। फल हुँदै कञ्चनपुरले 7-5 को स्थिति। 7-5। बबिता बम आएकी छिन् सर्भिसमा।
निकै राम्रो सर्भिस थियो, उत्कृष्ट रिसिभ त्यहाँ दार्चुलाका तर्फबाट देख्न मिल्यो। सृजनाले प्रहार गरेको यो आसमाले राम्रो सुरक्षात्मक ढङ्गले खेलिदिइन्। आकृति राणाले प्रहार गरिन् तर फल। 6-7 को स्थितिमा छ खेल। 6-7 सर्भिसको पालो दार्चुलाका तर्फबाट सृजना ठगुन्नाले दिनेछिन्। टिम कप्तान पनि हुन् सृजना। गजबको सर्भिस सुरक्षात्मक ढङ्गले रिसिभ गरिन् मेनुकाले। प्रहार त छ तर टाढा नै नजिक। फल हुन पुगिन् सरस्वती। अङ्क प्राप्त गर्नेछ दार्चुला। 7-7 को स्थिति। टाइम लिएको छ दार्चुलाले। यहाँ भिजिबिलिटीका कारण, अँध्यारोका कारण खेल स्थगित गराइएको छ। भोलि हुनेछ यो खेल पुनः दोस्रोचोटि र अँध्यारोका कारण खेल स्थगित भएको दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। कैलाली फाइनलमा प्रवेश गरिसकेको छ। भोलि फाइनलका लागि यी दुई टोली एक आपसमा भिड्नेछन्, दार्चुला र कञ्चनपुर। हामी भोलि तपाईसँग भेट्नेछौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। खबर एन लाइभ सँगै रहनुहोला। नमस्कार, शुभ साँझ।